देख्न सक्नुहुन्छ तपाईँहरूले हरियो लेहेङ्गा साह्रै राम्ररी भएर आउनुभएको छ उहाँ।
मलाई बन्न त त्यस्तो साह्रो समय त लाग्दैन होइन, म खास केटा भएको भए पनि र केटी भए पनि म एउटै हो जस्तो लाग्छ क्या मलाई।
सुदर्शनजी र सुप्रियाजीको विवाह भोजमा सरिकन
होइन, एकदमै एक्साइटेड छु र एकदमै खुसी छु, किनभने एउटा घर बसाउनु भनेर भन्ने व्यक्ति हामीहरू नै हो होइन।
विशेष गरी सुप्रियाजीले इन्टरभ्यूहरूमा चाहिँ चुज गर्नुपर्दा पूजा शर्मा चुज गर्नुभएको छ र तपाईँलाई चाहिँ सुप्रियाजी विशेष गरी सुदर्शनजीको जीवनसाथी जीवनसङ्गिनी कस्तो लाग्छ?
धेरै दर्शकले पूजाजीलाई चाहिँ इङ्गेजमेन्टदेखि नै खोज्नु भएको थियो होइन, हिजो बिहेमा झन् अत्याधिक धेरै खोज्नुभयो।
हजुर हजुर हजुर। हिजो मेरो सुट पनि थियो, अनि त्यहाँ माथि अब म पार्टीमा गइहाल्छु, जे गरेर म आफ्नो मान्छे हो, त्यो सँगै हुँदैमा हुने, म जहिले पनि भन्ने मेरो डाइलग त्यही नै हो।
पल्साजीले त 2 दिनसम्म सुट रोकिदिनु भयो होइन, फेरि तपाईँले
म होइन, म नआउनु र पल आइदिएपछि म आएको बराबर हो।
अब नायिकाजीको पनि त पालो होला नि होइन?
हजुर हजुर। किन मलाई तिमी के छिटो भगाउन चाहन्छौ कि म केही काम नगरौँ?
त्यही त।
मेरो पनि जोडी एक दिन हुन्छ र यसरी नै हुन्छ भन्ने एउटा सपना ड्रिम भइहाल्छ।
दाइ परिचय गराइदिनु पर्यो
चिनेको छ नि त उनीहरू, पहिले मभन्दा पहिला भेटेको हो है।
हो।
इन्टरभ्यू लिने काम चाहिँ नगर्नु, होइन, यो प्रेस मिट होइन, शुभ विवाह हो।
यो आज बधाई तथा शुभकामना दिन पूजा शर्मा कहिले आउनुहुन्छ भनेर र फाइनली अहिले उहाँ आउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गाडीमा उहाँ पार्किङमा हुनुहुन्छ। उहाँका बुकेटहरू चाहिँ रेडी गरिँदैछ उहाँका म्यानेजर भाइहरूले र पछाडि केही साथीहरूसहित उहाँ आउनुभएको छ। देख्न सक्नुहुन्छ हरियो लेहेङ्गामा उहाँ सजिएर आउनुभएको छ। आज बेहुला र बेहुलीलाई उहाँले प्रत्यक्ष भेटेर चाहिँ बधाई तथा शुभकामना दिनुहुनेछ। र यो उहाँको अहिले भर्खर रिसेन्टली लिएको क्रेटा गाडी हो, म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु दर्शकवृन्द। र अहिले फोनमा व्यस्त हुनुहुन्छ पूजा शर्मा। र मिडियाको साथीहरूले यसरी पार्किङमै पूजा शर्माजीलाई घेराबन्दी गर्नुभएको छ। र भित्र रिसेप्सन पार्टी चलिरहेको छ र अब पूजाजी निस्किँदै हुनुहुन्छ।
अरुण दाइलाई रोडमा बस्दै छिटो जानु रोडमा, तपाईँ चाहिँ अगाडि नजानु है।
फाइनली पूजाजी निस्किनु भएको छ र उहाँले लाउनु भएको यो लेहेङ्गा देख्न सक्नुहुन्छ तपाईँहरूले, हरियो लेहेङ्गा साह्रै राम्ररी भएर आउनुभएको छ उहाँ। आज सबैको नजरमा पूजा शर्मा पर्दै हुनुहुन्छ। सबैको प्रतीक्षाको घडी अब लगभग समाप्त भइसकेको छ। फाइनली पूजाजीले बेहुला र बेहुलीलाई शुभकामना दिनको लागि उहाँको आगमन भइसकेको छ र उत्सवले जिस्काउँदै हुनुहुन्छ यता।
किन?
र पूजाजी साह्रै राम्रो देखिनु भएको छ। यो कसको लेहेङ्गा हो?
यो मेरो अल्सा,
डिजाइन अलिसा डिजाइन।
हजुर, अल्सा क्रिएसन।
आज धेरै नै टाइम लागेको जस्तो छ तयारी हुनलाई, यो राम्री भएको देख्दाखेरि चाहिँ।
ए हजुर, होइन, आफ्नो मान्छेको बेमा आएपछि राम्रैसँग आउनुपर्छ, त्यही हो।
पूजा सजधजके एकदम समय लगाएर र विवाहको पार्टीको मध्ये मध्ये अवस्थामा आइपुग्नु भएको छ।
हजुर,
यो बन्नको लागि चाहिँ कति समय लाग्यो पूजा?
मलाई बन्न त त्यस्तो साह्रो समय त लाग्दैन होइन, म खास केटा भएको भए पनि र केटी भए पनि म एउटै हो जस्तो लाग्छ क्या मलाई, समय लाग्दैन, हाफ एन आवर।
र कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो सुदर्शनजी र सुप्रियाजीको विवाह भोजमा सरिकन
होइन, एकदमै एक्साइटेड छु र एकदमै खुसी छु, किनभने एउटा घर बसाउनु भनेर भन्ने व्यक्ति हामीहरू नै हो होइन, उहाँको खुसीमा सामेल हुनु पाउँदा एकदमै खुसी लागिरहेको छ, त्यही नै हो।
र जोडी कस्तो लागेको छ दुईजनाको?
अलमोस्ट फोटोहरू अहिलेसम्म हेर्दा एकदमै राम्रो छ, भगवान्ले बनाइदिएको जोडी, त्यही भएर मान्छेले भनिन्छ नि लेखेर ल्याएको हुन्छ, त्यही हो।
र विशेष गरी सुप्रियाजीले इन्टरभ्यूहरूमा चाहिँ चुज गर्नुपर्दा पूजा शर्मा चुज गर्नुभएको छ र तपाईँलाई चाहिँ सुप्रियाजी विशेष गरी सुदर्शनजीको जीवनसाथी जीवनसङ्गिनी कस्तो लाग्छ व्यक्तिगत रूपमा यसो निहाल्दाखेरि?
हजुर, अब मैले पर्सनली त उहाँलाई चिनेको छैन, तर निहाल्दा यसो हेर्दाखेरि चाहिँ राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई।
र के शुभेच्छा शुभकामना दिन चाहनुहुन्छ?
त्यही हो, अब लाइफ सुरु भएको छ, किनभने जति अगाडि थियो त्यो त केही पनि लाइफ होइन, अब हो लाइफ, अब बुझिन्छ के हो भनेर। त्यसको लागि अल the best wishes र एकदमै राम्रोसँग जीवन, वैवाहिक जीवन एकदमै राम्रोसँग जाओस् भन्न चाहन्छु। कहिले पनि झैँ झगडा भन्ने चिज नहोस्, एक अर्कामा अन्डरस्ट्यान्डिङ भन्ने चिज जिन्दगीभरि भइरहोस्, त्यति नै भन्न चाहन्छु।
जस्तो धेरै दर्शकले पूजाजीलाई चाहिँ इङ्गेजमेन्टदेखि नै खोज्नु भएको थियो होइन, हिजो बिहेमा झन् अत्याधिक धेरै खोज्नुभयो।
हजुर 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 हजुर।
पूजाजीको काम विशेषमा आउनुभयो?
होइन, हिजो मेरो सुट पनि थियो, अनि त्यहाँ माथि अब म पार्टीमा गइहाल्छु, जे गरेर म आफ्नो मान्छे हो, त्यो सँगै हुँदैमा हुने, म जहिले पनि भन्ने मेरो डाइलग त्यही नै हो।
तर पल्साजीले त 2 दिनसम्म सुट रोकिदिनु भयो होइन, फेरि तपाईँले
म होइन, म नआउनु र पल आइदिएपछि म आएको बराबर हो।
हजुर
त्यही हो।
ओके, अब क्याप्टेन अफ the सिप डिरेक्टरले बिहे गरिसक्नु भएको छ, अब नायिकाजीको पनि त पालो होला नि होइन?
तपाईँ
हजुर हजुर। किन मलाई तिमी के छिटो भगाउन चाहन्छौ कि म केही काम नगरौँ?
त्यही त, विशेष गरी अरूको बिहेमा यसरी बनेर जाँदा, बिहेको समाचार आउँदा, जोडीहरू देख्दा पूजालाई चाहिँ कस्तो फिल हुन्छ?
खुसी लाग्छ नि, किन अरूको जोडी देख्दाखेरि मेरो पनि जोडी एक दिन हुन्छ र यसरी नै हुन्छ भन्ने एउटा सपना ड्रिम भइहाल्छ होइन।
तपाईँले करिबन लामो समयदेखि सुदर्शन थापाको सङ्गत गरिरहँदाखेरि सुदर्शन थापा अब सुप्रियाजीको श्रीमान हुनुभयो, उहाँले घर व्यवहारदेखि एउटा श्रीमान लाइफ हुन्छ नि, त्यो चाहिँ कसरी चलाउनुहुन्छ जस्तो लाग्छ तपाईँले? कसरी बुझ्नु भएको सुदर्शन
कसरी चलाउन पनि सुझाव दिनुहुन्छ?
होइन, सुदर्शनजी एकदमै अन्डरस्ट्यान्डिङ खालको मान्छे पनि हुनुहुन्छ।
सुझाउनुहुन्छ, तपाईँ कसरी बुझ्नुहुन्छ?
उहाँलाई बुझाउन र उहाँले कसैलाई बुझाउनु पऱ्यो भने उहाँ जस्तो दामी बुझाइ त कसैले गर्दैन होला क्या। किन हामी पनि कहिलेकाहीँ सुदर्शनजीलाई अब कराउन जाउँ भएन यार भनेर जान्छौँ होइन, लास्टमा हामीलाई अँ है भनेर पार्नुहुन्छ क्या। त्यो भएर अन्डरस्ट्यान्डिङ पावर एकदमै छ।
भनेपछि यो जोडीमा प्राय बिहे गरेपछि लेडिज बढी बोल्ने, श्रीमान चुप लाग्ने भन्ने हुन्छ, यसमा चाहिँ सुप्रियाजी बढी चुप लाग्नु होला होइन?
अँ होला होला, हो सुदर्शनजीलाई थाहा छ, एकदम पावरफुल हुन्छ, त्यो कन्भिन्स गर्ने पावर एकदम छ।
Okay, thank you so much. र अब भर्खर पार्टीमा सहभागी हुन आउनु भएको छ, विशेष गरी हेरिरहनु भएको फ्यान फलोवर्सहरूलाई दसैँ तपाईँको के छ र कसरी शुभकामना दिनुहुन्छ?
Okay, thank you. मलाई हेरिरहनु भएको सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई अब उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो दसैँ छैन योपालि, र तपाईँले टिका लाउँदाखेरि मलाई सम्झिदिनु होला, मलाई पनि आशिष दिनु होला, पूजाको राम्रो होस्। कतिपय चिजहरूमा अलिकति कहिलेकाहीँ थाहा नहुँदा मिस्टेकहरू पुऱ्याइन्छ, कहिलेकाहीँ अब अलिकति हुन्छ नि, म त फेरि कस्तो खालको छु, अलिक बोल्ने खालको व्यक्ति छु, बोल्ने व्यक्तिलाई अलिक कमै मान्छेहरूले ए यस्तो भन्छ, त्यो चिज अलिक कम होस्, उसको सुधार आओस् भनेर मलाई एकदम ब्लेसिङ दिनुहोस् र दसैँ एकदमै राम्रोसँग मनाउनु होला भन्ने इच्छा छ।
दसैँपछि पूजा शर्मा धेरै कन्ट्रोभर्सिया नफस्नुहोस्,
अँ सकेसम्म
नफसाउनुहोस्।
नफसाउनुहोस्,
नफसाउनुहोस्।
Okay, thank you so much sir.
swimming पुलतिर नदेखिनुहोस्।
Thank you very much.
Okay bye.
यो पुरानो भइसक्यो, अहिले रमरम मारुति होइन?
बबाल हिट छ, 1 मिलियनको पनि बधाई छ।
आफ्टर दसैँ हाम्रो सेलिब्रेसन हुन्छ होला सायद। Okay, thank you, thank you.
आफ्नो दसैँ त 3 मिलियन होला भनेको।
ओके
र फाइनली दादा र बहिनीको पनि भेट भएको छ यसरी।
तपाईँको साथीको बिहेको लागि तपाईँलाई आर्दिक शुभकामना।
भाइ,
हजुर, अब दादाको कहिले त?
हजुरको पनि साथी हो, हामी सबैको साथी,
मेरो हामी सबैलाई शुभकामना। तपाईँलाई तपाईँको धन्यवाद।
दादा तपाईँको बिहे चाहिँ कहिले भन्ने के हो त?
हाम्रो सबैको सुन,
ए त्यो
यता अर्जुन दाई पनि हुनुहुन्छ, प्लिज अर्जुन दाईलाई एकचोटि फ्रेममा राख्नु न।
हाम्रो सबैको साथी, हाम्रो मेरो साथी।
अर्जुन दाई, भाउजू यो फ्रेममा अटल।
ल ल जाउँ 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 ल।
ल है, ल ल टोली लिएर जानुहोस्।
ओके, अब तपाईँ तिनजना जानु, हामी सबैहरूलाई फलो गर्छौँ है। एकछिन एकछिन एकछिन।
सरी, यहाँ स्टेजबाट भिडियो खिच्नको लागि 2 मिनट रिक्वेस्ट आएको भएर हामी म्युजिक सानो गर्दैछौँ है यहाँनिर। प्लिज है, हस्, thank you. Sorry for that, sorry है। एकैछिन यहाँ अब स्पेसल भिडियो बनाउँदै हुनुहुन्छ, त्यसको लागि सरी है। हाम्रो यो म्युजिक हल छुट्टै नभएको भएर, साउन्ड हल छुट्टै नभएको भएर एकदम।
कता?
ओके, हस्, thank you.
भाउजू अलिक टाइप यो के निकालिदिनुहोस् ल, योहरू दाई तपाईँको पनि
ए मेरो पनि
निकालिदिनु, त्यो निकाल्नु न। ऊ दाई बुकी तल।
यो पनि निकालौँ।
परिचय गराइदिनु पऱ्यो
तिमी बहिनी भएर पनि
दाइ, परिचय गराइदिनु पऱ्यो
चिनेको छ नि त उनीहरू पहिले मभन्दा पहिला भेटेको हो है।
हो।
उनीहरू के अरे बन्जीकीसँग के गरे?
हामी त्यति साह्रो उस मात्रै नभएको, हाम्रो भेट त
पूजाले अघि नैसम्म प्रत्यक्ष चाहिँ भेटा छैन भनेर भन्नुभयो है।
अब यस्तो हो है, अब यो के काम भन्दाखेरि इन्टरभ्यू लिने काम चाहिँ नगरौँ होइन, यो प्रेस मिट होइन, शुभ विवाह हो।
फोटो खिचौँ अनि भइहाल्यो।
ल दाइ भाउजू।
अर्जुन दाइहरू।
हाम्रो टिम म तपाईँलाई भनिरहेको छ भने हाम्रो टिम कहाँ
ल ल ल ल
तर मलाई कति फोन गरेर नगर्ने मलाई फोन
कसरी होइन तँलाई खुवाउनु मन नगरे कसलाई गर्ने? ए म त्यो ऊ होइन है, डट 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 होइन, म डट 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 होइन नि नानी, म डट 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 खालि अरूलाई बिगार्ने होइन नि त कान्छा।
इन्टरभ्यूको लागि नगर्ने। ए नमस्ते।